नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बर्दिया जिल्लाको जेठो अस्पताल हो जिल्ला अस्पताल बर्दिया। अझ 2077मा आर्थिक वर्ष 2076-77मा न्यूनतम सेवा मापदण्ड लगायत सम्पादित कार्य प्रगतिका आधारमा लुम्बिनी प्रदेशका 13 अस्पताललाई उछिन्दै बर्दिया अस्पताल प्रथम समेत भयो। तर कस्तो विडम्बना, उत्कृष्ट भएर पनि यो अस्पताल जनशक्ति अभावमा कन्तविजोग अवस्थामा पुगेको छ। अस्पतालमा चाहिने जति जनशक्ति नहुँदा अस्पतालका कैयौं सेवा प्रभावित छन् भने कति त बन्द नै छन्। यस्तोमा उपचारको आश बोकेर जिल्ला अस्पताल पुग्नेहरू सेवा नपाएर कोही भारत त कोही अर्को जिल्लामा जान बाध्य छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। बर्दियाको जेठो अस्पतालमा चिकित्सकको दरबन्दी अभाव। जिल्ला अस्पताल बर्दियाको सेवा र व्यवस्थापन भद्रगोल। 10 चिकित्सकको दरबन्दीमा 3 जनाले काम चलाउँदै। यो दृश्य बर्दियाको जेठो अस्पताल जिल्ला अस्पताल बर्दियाको हो। बाहिरबाट झट्ट हेर्दा जिल्ला अस्पताल राम्रो र सेवा प्रवाह ठिकै देखिए पनि अस्पतालमा जनशक्तिको अभाव छ। हुन त भएका जनशक्तिले सकेसम्म राम्रै काम गरिरहेका छन्, तर चाहिने जति जनशक्ति नहुँदा तोकिएको सेवा प्रवाहमा भने समस्या भएको छ। यसरी बर्दिया जिल्लाको सबैभन्दा पुरानो अस्पताल बर्दिया अस्पतालमा जनशक्ति अभाव हुँदा सेवा प्रवाहमा समस्या देखिएको हो। अस्पतालमा करिब 1 दर्जन चिकित्सकको दरबन्दी छ, तर अहिले अस्पतालमा केवल 3 जनाले मात्र स्वास्थ्य सेवा दिइरहेका छन्। यसरी जनशक्ति अभाव हुँदा बर्दिया अस्पतालमा सेवा नै प्रभावित बनेको छ। कतिसम्म भने आकस्मिक मातृ शिशु शल्य चिकित्सा, ज्येष्ठ नागरिक उपचार लगायतका 1 दर्जन स्वास्थ्य सेवा दिने भनिएको यस अस्पतालमा जनशक्ति अभावकै कारण ती सेवा दिन कठिनाई भएको छ। यति मात्र होइन, बर्दियाको 4.5 लाख जनसङ्ख्यालाई 10 जना दक्ष चिकित्सक सहित 215 जना कर्मचारी आवश्यकता पर्छ। तर विडम्बना, यो पुरै अस्पताल भने केवल 3 जना चिकित्सक सहित 108 जना कर्मचारीले धानेका छन्। उनीहरूकै भरमा जिल्ला अस्पताल बर्दियामा सेवा प्रवाह भइरहेको छ। तर विडम्बना, एनेस्थेसियोलोजिस्ट, फिजिसियन, अर्थोपेडिक्स लगायतका सेवाहरू चिकित्सक अभावले दिन सकिएको छैन। यस्तोमा अस्पताल आएका बिरामी उपचार पाउन बाहिर जानुपर्ने बाध्यता रहेको अस्पतालले जनाएको छ।
यदि हामी कहाँ भनौँ न आइसियु त्यसमाथि बेहोस गर्ने डाक्टर साहब भइदिएको भए, त्यो बेहोस गर्ने डाक्टर साहबहरू नभएर हामीले पित्तथैलीको अपरेसनहरू होइन, आन्द्राहरू फुटेको अपरेसनहरू एकदम सहज रूपमा गर्न सक्थ्यौँ। त्यो जनशक्ति अभावले गर्दाखेरि हामीले गर्न सकेका छैनौँ। र विशेषज्ञ सेवा हेर्दाखेरि विगत 5 वर्षमा हाम्रो हकिम साहब लगायत र एउटा निक साइमनबाट एमडिजिपी र म लगायत 3 जना डाक्टर साहब भनौँ न विशेषज्ञमा थियौँ। र हामीले जति सकिन्थ्यो टिममा एउटा टिमवर्क गरेर जति सकिन्थ्यो त्यो हामीले एकदम अथक प्रयास गरेर गरिरहेको।
यति मात्र होइन, जिल्ला अस्पताल बर्दियामा सिकिस्त बिरामीका लागि अक्सिजन सहितको उच्चस्तरीय सेवा, हाई डिपेन्डेन्सी युनिट HDU तथा ICU सेवा सञ्चालनका लागि ल्याइएका बेड लगायतका सामग्रीहरू दक्ष जनशक्ति अभावमा थन्किएका छन्। यी सेवा सञ्चालनका लागि करारमा 32 स्टाफ नर्स, 2 फिजिसियन सहित 8 जना मेडिकल अफिसर, 2 कार्यालय सहयोगी र 1 जना इलेक्ट्रिसियन कर्मचारी प्रदेश सरकार समक्ष माग गरिएको भए पनि हालसम्म अस्पतालले पाएको छैन। यसरी पटक पटक माग बमोजिमको कर्मचारी नपठाउँदा अस्पतालको सेवा प्रभावित बनेको छ। अस्पतालमा दैनिक बिरामीको चाप बढ्दै गएको छ, तर न त स्वास्थ्य सेवा दिन जनशक्ति पर्याप्त छ, न अस्पतालको भवन नै गतिलो छ। भौतिक संरचना तथा स्वास्थ्यकर्मी अभावका बीच टिनको छानामुनि ओपीडी सेवा सञ्चालन भइरहेको छ। यो अवस्थामा अस्पताल आएका सबै बिरामीले उपचार समेत पाउँदैनन्।
विगतदेखि नै अहिलेसम्मकै सबभन्दा प्रमुख समस्या भनेको दरबन्दी नै हो। रिक्त दरबन्दी अहिले पनि 60% जति रिक्त दरबन्दी रहेको छ र उपलब्ध चिकित्सकहरूमध्ये पनि चाहिँ मेडिकल अधिकृत चिकित्सक र स्टाफ नर्स जुन चाहिँ ग्राउन्ड लेभलमा काम गर्नेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ निकै नै कम दरबन्दी रहेको छ। जम्मा 4 जना मेडिकल अधिकृत र 8 जना चाहिँ स्टाफ नर्सको दरबन्दी रहेकोमा चाहिँ यो दरबन्दी तुरुन्तै रिभाइज गरेर चाहिँ बढाउनु पर्ने एकदम आवश्यक देखिन्छ। दोस्रो चाहिँ भौतिक पूर्वाधारको रूपमा चाहिँ ओपिडी भवन इमर्जेन्सी भवन चाहिँ एकदम साँघुरो हुँदै गइरहेको छ र टिनको छानामुनि सञ्चालनमा रहेको छ। यो विगतमा चाहिँ 80 जना बिरामी ओपिडीमा आउँदा पनि हामी त्यही रुमबाट सेवा दिइरहेका थियौँ, त्यही कोठाबाट सेवा दिन्थ्यौँ। अहिले ओपिडी चाहिँ 300 हाराहारीमा प्रतिदिन पुगेको अवस्थामा पनि हामी त्यही 3-4 कोठाबाट चाहिँ सेवा दिँदाखेरि चाहिँ अहिले कोभिडको प्रोटोकल अनुसार पनि अथवा बिरामीको गोपनीयताको लागि पनि ठाउँको अभाव जस्तो देखिन्छ।
अहिले बर्दिया अस्पतालबाट लैङ्गिक हिंसा व्यवस्थापन, सामाजिक सेवा इकाइ, बीमा सेवा सञ्चालनमा छ। हाड जोर्नी, मुटु रोग, नाक कान घाँटी, छाला रोग बाहेकका सम्पूर्ण सेवा उपलब्ध गराइँदै आइएको छ। तर अस्पतालमा थुप्रै समस्या र अभावहरू छन्। तथापि प्रदेश सरकार होस् चाहे केन्द्र सरकार, कसैले पनि बर्दियावासीको स्वास्थ्यप्रति गम्भीरता नदेखाएको जिल्लावासीको आरोप छ। उनीहरू सम्बन्धित निकायले चासो नदिँदा अस्पताल आएर पनि प्रभावकारी सेवा नपाउँदा उपचार खोज्दै छिमेकी देश भारत जानुपर्ने बाध्यतामा रहेको बताउँछन्। यता अस्पताल व्यवस्थापन समिति पनि सम्बन्धित निकायले चासो दिए अस्पताल मार्फत प्रभावकारी सेवा दिन तयार रहेको र उपचारका निम्ति छिमेकी देश जानुपर्ने बाध्यता हट्ने बताएका छ। यसका लागि व्यवस्थापन समितिले अस्पतालको समस्याबारे स्थानीय सरकार, सांसद, मन्त्रीलाई भने पनि खासै चासो नदेखाएको गुनासो गरेको छ।
13वटा बेड आइसियुको लागि छुट्याएका छौँ र त्यो 13वटा र 15वटा एचडीको लागि छुट्याएका छौँ र 13वटा बेडमध्ये कमसेकम हामीसित एनेस्थेसियोलोजिस्ट हामीसित भयो भने 3वटा बेडमा हामीले भेन्टिलेटर चलाउन सक्यौँ। त्यसको लागि मेन पावरको आवश्यकता छ र यहाँहरू देशको चौथो अङ्गको रूपमा रहेको पत्रकार मित्रहरूले यसलाई निरन्तर रूपले चाहिँ घचघचाइदिनु भयो भने हाम्रो सरकारको कानसम्म समाचार पुगोस् र बर्दिया जिल्लालाई पनि का जनताहरूको स्वास्थ्यलाई बचाउनको लागि सरकारको सहयोग हामीलाई पनि प्राप्त होस् भन्ने हामीले चाहेका छौँ। हामीले व्यवस्थापनको तर्फबाट बार बार हामीले यहाँका स्थानीय नेताहरूसित, जनप्रतिनिधिसित हामीले बार बार अनुरोध गरेका छौँ, तर खै के कति कारणले हो उहाँहरूबाट पनि सन्तोषजनक पहल हुन नसकेको हामीलाई लागेको छ। यो जिल्ला हाम्रो हो, यो हस्पिटल पनि हाम्रो हो भन्ने भावनाबाट यदि हामी बर्दियावासीले सबैले आफ्नो ठाउँबाट सहयोग गर्यौँ भने निश्चित रूपले बर्दियावासीहरू अन्यत्र जानु पर्दैन भन्ने कुरामा म ढुक्क।
यसरी सिकिस्त बिरामीका लागि अक्सिजन सहितको उच्चस्तरीय सेवा तथा आइसियु सेवा सञ्चालनका लागि ल्याइएका बेड लगायतका सामग्री दक्ष जनशक्ति अभावमा थन्किरहँदा उक्त सेवा सञ्चालनका लागि करारमा मागेका कर्मचारी माग हुँदा समेत अहिलेसम्म प्रदेश सरकारले पठाउने कुनै छाँटकाँट देखाएको छैन। यस्तोमा दूर दराजका गाउँबाट आएका सेवाग्राहीले यो अस्पतालमा उचित सेवा सजिलै कसरी पाउलान्? यसतर्फ सरकारवाला निकायले समयमै ध्यान दिन आवश्यक छ। अन्यथा अस्पतालमा स्वास्थ्य सेवा लिन आएका बिरामी उपचार खोज्दै भारत गई महँगो खर्चमा उपचार गराउन बाध्य हुनेछन्। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो, जिल्ला अस्पताल बर्दियामा सिकिस्त बिरामीका लागि अक्सिजन सहितको उच्चस्तरीय सेवा हाई डिपेन्डेन्सी युनिट HDU तथा आइसियु सेवा सञ्चालन गर्न ल्याइएका बेड लगायतका सामग्री दक्ष जनशक्ति अभावमा थन्किएका छन्। यी सेवा सञ्चालनका लागि करारमा 32 स्टाफ नर्स, 2 फिजिसियन, 8 मेडिकल अफिसर, 2 कार्यालय सहयोगी, 1 इलेक्ट्रिसियन प्रदेश सरकारसँग माग गरिएको छ। तर हालसम्म अस्पतालले पाएको भनी छैन। यस्तोमा उपचार खोज्दै बिरामीहरू भारतसम्म जान बाध्य छन्। तथापि सीमित जनशक्तिले भने पुरै अस्पतालको भार थामिरहेका छन्। यसतर्फ सरकारवालाको ध्यान पुगोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा करोडौंको कम्पाउन्ड वाल भत्किएको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सरकारी काम अनि त्यसभित्र गुणस्तरीयता कमै भेटिएला, भेटिए पनि ती अपवाद बन्लान्, किनभने प्राय सरकारी काम समयमा हुँदैनन्, समयमा भए त्यसमा गुणस्तरीय काम हुँदैन। यसैको पछिल्लो उदाहरण हो सर्लाहीको मलङ्गवा नगरपालिका 7 मुसैलीको बड्की पोखरीमा भत्किएको कम्पाउन्ड वाल। प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2077-78मै काम सम्पन्न गर्ने गरी करिब 6 करोड 12 लाख 93 हजारमा आरजे कमल जेबी जनकपुरलाई पोखरीको सौन्दर्यकरण तथा छठघाट र कम्पाउन्ड वालको निर्माण कार्यका लागि ठेक्का दिएको थियो। तर ठेकेदार कम्पनीले इस्टिमेट विपरीत काम गर्दा कम्पाउन्ड वाल भत्किएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सर्लाहीमा निर्माणाधीन पोखरीको कम्पाउन्ड वाल भत्कियो। 10 बिघा क्षेत्रफलको बड्की पोखरीको पर्खाल गुणस्तरहीन। करिब 6 करोड 13 लाखको ठेक्कामा इस्टिमेट विपरीत काम। सरकारी कामभित्रका व्यथिति जति नै उजागर र भण्डाफोर गरे पनि यो सुध्रने वा सकिने अवस्थामा छैन। यही बीचमा सरकारी योजनामा निर्माणाधीन सर्लाहीको मलङ्गवा नगरपालिका 7 मुसैलीको बड्की पोखरीको कम्पाउन्ड वाल भत्किएको छ। प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2077-78मै काम सम्पन्न गर्ने गरी करिब रु 6 करोड 12 लाख 93 हजारमा आरजे कमल जेबी जनकपुरलाई पोखरीको सौन्दर्यीकरण तथा छठघाट र कम्पाउन्ड वालको निर्माण कार्यका लागि ठेक्का दिएको थियो। तर ठेकेदार कम्पनीले इस्टिमेट विपरीत काम गर्दा कम्पाउन्ड वाल भत्किएको स्थानीयको आरोप छ। आन्तरिक पर्यटनलाई बढावा दिन मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रम अन्तर्गत मुसैलीमा निर्माण भइरहेको करिब 10 बिघा क्षेत्रफलको पोखरीको कम्पाउन्ड वाल भत्किएपछि अहिले यसको सर्वत्र विरोध भएको छ। दुवैतिरबाट 2-2 मिटर जमिन निकालेर बाटो बनाउने सहमति भए पनि सहमति बेगर काम गर्नु परेको, साथै नयाँ माटो र वर्षाको पानीको प्रभावका कारण कम्पाउन्ड वाल भत्किएको निर्माण कम्पनी आरजे कमल जेबी जनकपुरले जनाएको छ।
वाल भत्किनुको त अब मेन कारण के छ भने हामीलाई पहिला यहाँबाट त मेयर साहब, हाम्रो वार्ड अध्यक्ष र यहाँका स्थानीयवासीहरूले यो पोखरीको यो स्कुलको जग्गा हो, स्कुलको जग्गा छुट्याएर अनि किनारा समातेर चाहिने वाल बनाउने अनि किनाराको पछाडिपार्टीबाट 2 मिटर जग्गा स्कुलको लिने, 2 मिटर जग्गा सम्बन्धित जुन किसानहरू हुनुहुन्छ नि उहाँकोबाट जम्मा 4 मिटरको चाहिने बाटो बनाउने। त्यो सहमति भएर हामीलाई काम गर्न निर्देशन दियो, त्यो अनुसार हामीले काम स्टार्ट गऱ्यौँ। पछिबाट उहाँहरूको आपसी विवादले के गर्यो, मलाई पछाडिबाट रोड पनि बनेन, माथि पनि फिलिङ गर्न दिएन। वर्षायामको कुरो एकातिरबाट।
यसरी पोखरीको कम्पाउन्ड वाल निर्माण गर्ने क्रममा गहिराई बढी भएको र अर्कोतर्फ सपोर्ट नभएर साथै नयाँ माटोमा पानीको बहावको प्रेसरले कम्पाउन्ड वाल भत्किएको प्रदेश 2 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समेत भनाइ छ। तर यसमा अचम्म के छ भने 6 करोड 12 लाख 93 हजारमा आरजे कमल जेबीलाई ठेक्का दिने प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको यो भनाइ हुबहु निर्माण ठेक्का पाएको ठेकेदार कम्पनीको भनाइसँग मिल्दछ। नपत्याए यो भनाइ सुन्नुहोस्।
हुनुभयो
आएको 2-4 दिन भएको छ, त्यस कारण यसको बारेमा म अध्ययन गर्दैछु।
अध्ययन गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ ठेकेदार साहबलाई तपाईँहरूले इन्जिनियर यो प्राविधिक टिमले चाहिँ डिपिआर पनि दिएको छैन भन्ने कुरा छ, वास्तविकता के हो?
यसको बारेमा ठ्याक्कै मैले भन्न सकिनँ, किनभने म त यसको बारेमा विस्तृत अध्ययन गर्दैछु।
बताउन मिल्दैन कि बताउँदिन?
होइन, बताउनु मिल्छ, यसमा नबताउने के छ? यो त ट्रान्सपेरेन्सी हो। जे एस्टिमेट छ, जे डिपिआर छ, त्यो सबैलाई, सारा तपाईँहरूलाई मात्र होइन कि सारा जनतालाई बताउनु पर्छ यो कुरो।
यसरी बड्की पोखरीको कम्पाउन्ड वाल भत्किनुमा ठेकेदारलाई आफूहरूले पिल्लर दिएर पर्खाल बनाउन आग्रह गरेको भए पनि इस्टिमेटमा पिल्लर दिएर वाल लगाउने काम नभएको भन्दै ठेकेदारले अटेर गरेका कारण वाल भत्किएको मलङ्गवा नगरपालिका वडा नम्बर 7 ले जनाएको छ।
कम्पाउन्ड वाल छ, वाल चाहिँ।
वाल त के कारणले भत्कियो त त्यहाँको त टेक्निसियनहरूले जान्नुपर्ने कुरो हो यो। मैले भने उहाँलाई कि पिलर दिनुहोस्, पिलर दिएर रड दिएर तपाईँ बनाउनु पर्खाल बनाउनुहुन्छ भने त्यसको लाइफ हुन्छ। तल धेरै गहिरो छ, माथि मतलब यहाँ मुहार छ, यसो बनाउनुहुन्छ भने पानी जम्छ, त्यहाँ खस्ने स्थिति हुन्छ, देवाल भस्किने मतलब अवस्था हुन्छ। उहाँको भनाइ थियो कि मेरो एस्टिमेटमा पिलर दिएर रड दिएर बनाउने एस्टिमेट छैन। मैले उहाँलाई पत्रचार पनि गरेँ, वार्डबाट लेटर पनि लेखेँ कि तपाईँ दिनुहोस्, एस्टिमेट दिनुहोस्, कम्तीमा हामी पनि त बुझौँ के छ। उहाँले दिन सक्नु भएन। उहाँको भनाइ भयो उताबाट बनेको छैन, एस्टिमेट दिएको छैन, अनि दिएपछि म तपाईँलाई उपलब्ध गराउँछु।
यता स्थानीय भने पर्खाल लगाउन सुरु गर्ने क्रममा पिल्लर बनाएर पर्खाल लगाउने भन्दै विरोध गरेको, अर्कोतर्फबाट सपोर्ट नभएका कारण पर्खाल भत्किएको तर्क गर्छन्।
वाल के गिरे के कारण ये है, पहले तो वाल देवे शुरू के क्रम में वाल देले पूर्व साइड से तो लोग सब गांव के लोग सब अवरोध कलकै ओकरा, हाँ कि एमे पिलर न है, पिलर वाला न देवाल, लंबा दूरी के देवाल है कि पिलर होए के चाही। पिलर होला बाद कहलकै पिलर सिस्टम न है, पिलर एमे देवे के बात न है। तो वहाँ पूर्व साइड तो ऊँच है, सड़क है, वहाँ न है। दक्षिण साइड में की भेलै, मुहार ज़्यादा ऊँच रहे और नीचा खेत है, ओहिमे लोकके सहमति कलकै कि माने कि रोड ब्लॉक चौरी में जाए के लागी 2 मीटर एम्हर आ 2 मीटर एम्हर कऽ के रोड बनतै। रोड बनला के बाद ओहिमे देवाल से 4 मीटर हो जेतै तो देवाल मजबूती रहतै। की होलै कि रोड फेर बादमे ओहि कति रोड न बनलै, एम्हर से देवाल दिया गेलै 2 मीटर छोड़ के, आ 2 मीटर छोड़लाके बाद।
यसरी बड्की पोखरीको कम्पाउन्ड वाल भत्किनुमा दक्षिणबाट पर्खाललाई सपोर्ट नभएको र वर्षाको समयमा धेरै पानी परेका कारण नयाँ माटोको लोड एकतर्फी भएका कारण पर्खाल भत्किएको मलङ्गवा नगरपालिकाको भनाइ छ।
आदमी र सबैजना बसेर एउटा मेरै रोहबारमा निर्णय भयो, पोखरीको चारैतिर बाटो चाहिन्छ। यता खुटौना जाने बाटोमा पहिलाको सडक हो, पश्चिम मूल सडक हो। पश्चिम र दक्षिण आँटमा 2 मिटर स्कुलको पोखरीको जमिनको तर्फबाट र 2 मिटर स्थानीयको जमिनबाट 4 मिटरको सडक निकाल्ने। त्यहाँ नाप जाँच पनि भयो, काम पनि सुरु भयो। त्यही बेलामा काम हुँदै क्रममा 2-3 जना खेतवालाले अगाडि विवाद लगाइदियो। मैले उहाँलाई भने, खेतवालालाई पनि भने, नापीको मिल्ने आउनु एउटा नगरपालिकाको रहन्छ। सत्य तथ्य पोखरीको हाम्रो स्कुलको जुन सम्पत्ति हो त्यो नमास्ने, जहाँसम्म मेरो स्कुलको हुन्छ जमिन त्यहाँसम्म लिएर 2 मिटर यताबाट र 2 मिटर, त्यसै क्रममा विवाद परेर त्यहाँ काम अविलम्ब रोका भयो। अब देवाल दिआएछ, दक्षिणबाट माटीको त्यो साइडमा फिलिङ भएन।
स्थानीयले विभिन्न बहाना बनाएर काम गर्न नदिएका कारण सम्झौता अनुसार काम सम्पन्न गर्ने समय बितिसके पनि ठेकेदार कम्पनीले काम सम्पन्न गर्न नपाएको गुनासो गरेको छ। छठ पर्वसम्ममा कम्पाउन्ड वाल निर्माणको काम सम्पन्न गर्ने ठेकेदार कम्पनी, जनप्रतिनिधि तथा स्थानीयवासीबीच छलफल भएको छ। यो सँगै बड्की पोखरीको कम्पाउन्ड वाल समयमा बन्नेमा आशावादी हुन सकिन्छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, आन्तरिक पर्यटनलाई बढावा दिन मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रम अन्तर्गत सर्लाहीको मलङ्गवा नगरपालिका मुसैलीमा निर्माण भइरहेको करिब 10 बिघा क्षेत्रफलको पोखरीको कम्पाउन्ड वाल भत्किएको छ। प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2077-78मै काम सम्पन्न गर्ने गरी करिब रु 6,12,93,000मा आरजे कमल जेबी जनकपुरलाई पोखरीको सौन्दर्यकरण तथा छठ घाट र कम्पाउन्ड वालको निर्माण कार्यका लागि ठेक्का दिएको थियो। तर ठेकेदार कम्पनीले इस्टिमेट विपरीत काम गर्दा कम्पाउन्ड वाल भत्किएको हो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।